नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय शासन सञ्चालनका लागि संसदमा पेश भएको विधेयक र स्थानीय शासन सञ्चालन तथा व्यवस्थापनका लागि जारी गरिएको आदेशका अन्तर्पक्षमा अहिले छलफल र बहस सुरु भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
स्थानीय तहको शासन सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 तथा स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074मा अभिव्यक्ति स्वतन्त्रता र संगठित हुने स्वतन्त्रता केन्द्रित नागरिक सरोकारका विषयमा आयोजना गरिएको एक दिने छलफल कार्यक्रम मंगलबार काठमाडौँमा सम्पन्न भएको छ। छलफलमा बोल्ने वक्ताहरूले स्थानीय तहको अधिकार, शासनका सिद्धान्त, स्थानीय विकास, प्रेस स्वतन्त्रता, कानूनी व्यवस्था र मानवका लागि स्वतन्त्रताको आवश्यकताका विषयमा धारणा राखेका थिए।
कानुनको सीमाभित्र रहेर आफूलाई लागेका कुरा, त्यो राज्यको निर्णय, सरकारको निर्णय हुन सक्ला वा कुनै घटनाक्रम हुन सक्ला वा कुनै पक्ष पोषण गर्ने सन्दर्भमा हामीले हाम्रा कुरा कसैको हस्तक्षेप बिना, दबाब बिना व्यक्त गर्न पाउने कुरालाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताको रूपमा लिइन्छ।
मानवाधिकारका लागि काम गर्ने संस्थाहरू युएसएआईडी, इन्सेक र एफएचआई 360 नामक संस्थाहरूले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 तिलगंगामा सञ्चालित शारदा माध्यमिक विद्यालयको भवन निर्माणका लागि शिलान्यास सम्पन्न भएको छ। काठमाडौँको पुरानो मध्येको एक यस विद्यालयको उच्च माध्यमिक तहको कक्षा सञ्चालनका लागि निर्माण गर्न लागि भवनको शिलान्यास बुधबार काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले संयुक्त रूपमा गर्नुभएको हो। हाल सञ्चालनमा रहेको विद्यालय भवन छेउ नै शिलान्यास गर्नुहुँदै महानगरका प्रमुख शाक्यले अन्य पेसालाई शैक्षिक पेसाले जन्म दिने साथै सम्मानित पेसा भएको भन्दै शैक्षिक पेसाप्रति संवेदनशील रहन शिक्षक शिक्षिकाहरूलाई आग्रह गर्नुभयो।
Teaching is that profession which creates all professions. त्यो पेसा हो, त्यो पेसाले सबै पेसा जन्माउँछ। अर्थात् सबै आमा बाबुले आफ्नो छोराछोरी, आफ्नो बच्चाहरूलाई तपाईँहरूलाई जिम्मा लागेको छ उसको भविष्य निखार्नको लागि, उसको भविष्य सुधार्नको लागि, भविष्यमा ऊ आफ्नो खुट्टामा आफै टेक्न सक्ने, आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउन सक्ने गरिकन तपाईँहरूलाई जिम्मा लागेको छ।
महानगरकी उपप्रमुख श्रेष्ठले सामुदायिक विद्यालयको आयस्तर सुधार्न वैकल्पिक स्रोत खोजिनुपर्ने बताउँदै शैक्षिक गुणस्तरमा पनि निजीभन्दा उत्कृष्ट बनाउनु पर्ने धारणा राख्नुभयो।
मेहनतका साथ पढाउने अझ हामी चाहिँ मेहनत गर्नुपर्छ। आफ्नो स्कुललाई कसरी नम्बर वानमा ल्याउने, सरकारी स्कुल भनेर हेपिन्छ नि अलिकति, होइन, हेपिन्छ अलिकति होइन, धेरै गुणस्तरीय स्कुललाई चाहिँ कसरी चाहिँ अब हामी यो सरकारी स्कुललाई प्राइभेट स्कुल भन्दा पनि राम्रो बनाउँ।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनन्त भेटवालले सकारात्मक कामका लागि कुनै पनि अवस्था बाधक नरहने भन्दै आफूले गरेका प्रतिबद्धताहरू पूरा गर्न जनप्रतिनिधिहरूलाई अनुरोध गर्नुभयो।
कुनै पनि कारण यो राम्रो काम गर्न मैले सकिनँ भन्ने त्यो कारण हुन सक्दैन तपाईँहरूको। त्यही भएर जति गर्न सकिन्छ त्यति बोलौँ र बोलेका कुरालाई गरेर देखाउँ। त्यो भयो भनेदेखि पक्कै पनि हाम्रो समाज अगाडि बढ्नेछ र जुन लक्ष्य हामीहरूको नगरपालिकाका मेयर, उपमेयर तथा सम्पूर्ण वडाका वडा अध्यक्ष, वडा सदस्यहरूले चाहिँ राख्नुभएको छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीहरूको कुनै पनि जरुरी कहिले पनि हुन्छ भने हामी सधैँ तपाईँहरूको पछाडि छौँ राम्रो कामको लागि।
कार्यक्रममा महानगरका वडा नम्बर 8 र 9 का जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। विद्यालयको शिलान्यास गरिएको भवन एक वर्षभित्र निर्माण सम्पन्न हुने गरी शिक्षा विभागको आर्थिक सहयोगमा 80 लाख रुपियाँ लागतमा निर्माण हुँदैछ। विक्रमसम्मत 1976 सालमा स्थापित भाषा पाठशाला र 2008 सालमा स्थापित मिडल स्कुल विक्रमसम्मत 2030 सालमा समायोजन भई हाल शारदा माध्यमिक विद्यालयका रूपमा सञ्चालन हुँदै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगर नगर कार्यपालिकाको दोस्रो बैठक सम्पन्न भएको छ। ती बैठकले गरेका निर्णयहरूको पूर्ण पाठसहितको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाका लागि महानगरमा जेठ 26 गते सम्पन्न निर्वाचनबाट निर्वाचित थप 8 सदस्यको सहभागिता सहित मंगलबार महानगर नगर कार्यपालिकाको दोस्रो बैठक सम्पन्न भएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न बैठकले विभिन्न 8 बुँदे निर्णय गरेको छ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका मिति 2074 3/6 मा बसेको बैठकले गरेका निर्णयहरू निम्नानुसार रहेको बेहोरा पत्रकार भेटघाटको अवसरमा जानकारी गराउन चाहन्छौँ। 1. स्थानीय तहको निर्वाचन 2074 अन्तर्गत मिति 2074 जेठ 26 गते सम्पन्न काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको निर्वाचनबाट निर्वाचित तफसिलमा उल्लेखित नगर कार्यपालिकाको सदस्यहरूलाई काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको आज बसेको दोस्रो बैठकमा हार्दिक स्वागत गर्दै बधाई एवं सफल कार्यकालको कामना गर्ने। 1. लक्ष्मी श्रेष्ठ, 2. रमिता कमला स्थापित, 3. रश्मि खड्का, कान्ता अधिकारी गौतम, 5. हिरादेवी पोखरेल, 6. पासाङ योजन लामा, 7. दीपक गोर्खाली राई, 8. प्रेम पोडेचारी। 2 नम्बर, स्थानीय तहको निर्वाचनबाट निर्वाचित काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरूको पद बहाली भइसकेको सन्दर्भमा जनभावना र जनप्रतिनिधिहरूले मतदाता समक्ष गरेको प्रतिबद्धता बमोजिम महानगरपालिकाको विकास निर्माण र सहरी सेवा प्रवाह सम्बन्धी कार्यहरू द्रुत गतिमा अगाडि बढाउन आवश्यक भएको र यसका लागि महानगरपालिकाका वडाहरूलाई विकास कार्य र सेवा प्रवाहको मुख्य केन्द्रको रूपमा विकसित गर्न वडाहरू मार्फत विभिन्न विकास कार्यहरू सञ्चालन गर्न बजेट व्यवस्था गरी चालु आर्थिक वर्ष 2073-74 भित्रै कार्यक्रम सञ्चालन गर्ने गरी खर्च गर्न प्रत्येक वडाका लागि समान रूपमा सडक तथा फुटपाथ उपशीर्षकमा रु 10 लाख, ढुङ्गा इँटा छाप्ने उपशीर्षकमा 7 लाख, ढल मर्मत सम्भार उपशीर्षकमा 3 लाख, सडक सरसफाई क्लिन the city अभियान कार्यक्रम उपशीर्षकमा 2 लाख र अतिथि सत्कार जलपान उपशीर्षक रु 25,000 गरी जम्मा रु 22,25,000 निकासा दिने। 3 नम्बर, काठमाडौँ महानगरपालिकामा मिति 2074 जेठ 17 गते बुधबारदेखि निर्वाचित जनप्रतिनिधिहरूको पद बहाली भइसकेकोले निजहरूलाई कानुन बमोजिम सेवा सुविधा उपलब्ध गराउन पर्नेमा हालसम्म पनि स्थानीय तहले संविधान प्रदत्त प्राप्त हक अधिकारको प्रयोग गर्ने गरी स्थानीय तहको कार्य सञ्चालन सम्बन्धी कानुनहरू प्राप्त भइ नसकेको र काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 73-74 को बजेटमा तलब पारिश्रमिक सुविधा शीर्षकमा विनियोजित बजेटमा फरक नपर्ने गरी उपशीर्षकहरूमा रु 35 लाख बजेट थपघट गर्ने। 4. काठमाडौँ महानगरपालिकामा निर्वाचित जनपदाधिकारीहरू काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाका अन्तर्गतका विभाग, महाशाखा, शाखा, एकाइ, सचिवालय, आयोजना, वडा कार्यालयका कर्मचारीहरू पक्ष वा विपक्ष भई विभिन्न अड्डा अदालतमा मुद्दा दर्ता गर्न तथा प्रत्यक्ष भई निवेदन, फिरापत्र, लिखित जवाब, प्रतिउत्तर पत्र दर्ता गर्न तथा अन्य जे जो गर्नुपर्छ सोको अख्तियारी प्राप्त व्यक्ति भई कार्य गर्न काठमाडौँ महानगरपालिकाका नगर कार्यपालिका, नगरसभा र प्रमुखको हकमा काठमाडौँ महानगरपालिकाको प्रमुखले, उपप्रमुखको हकमा काठमाडौँ महानगरपालिका उपप्रमुखले, वडा अध्यक्ष, वडा कार्यालय र वडा समितिको हकमा वडा अध्यक्षले, विभाग, महाशाखा, शाखा, एकाइ, सचिवालय, आयोजनाको हकमा तत्तत् साङ्गठिक संरचनाका प्रमुखले र वडा सदस्य, पदाधिकारी, कर्मचारीको नाममा कितान भएकोमा तत्तत् व्यक्तिले मुद्दामा पक्ष भई कार्य गर्ने अख्तियारी दिने। 5. काठमाडौँ महानगरपालिकाको पदपूर्ति समितिको मिति 2073 5/27 मा प्रकाशित विज्ञापन नम्बर 16/7374 कार्यक्षमता मूल्याङ्कनबाट अधिकृत स्तर 7औं उपनिर्देशक प्राप्त पदमा बढुवाको लागि दरखास्त माग गरी पर्न आएका दरखास्तको उप कारवाही भई पदपूर्ति समितिको मिति 2073 11/29 को निर्णयअनुसार प्राविधिक सेवा अधिकृत स्तर छैटौं तह सिभिल इन्जिनियर पदबाट प्राविधिक सेवा अधिकृत स्तर 7औं तह उपनिर्देशक पदमा तफसिलमा उल्लेखित उम्मेदवारहरू बढुवा नियुक्तिका लागि सिफारिस भई नियुक्तिको निर्णय पेश नियुक्ति गर्न पेश हुन आएका तफसिलका उम्मेदवारहरूलाई नियुक्ति दिने। 1. वीरबहादुर खड्का बढुवा भएको उपनिर्देशक, बढुवा भएका सबै उपनिर्देशकहरू निर्मल राज बराल, घनश्याम पौडेल, रामबाबु महतो। 6 नम्बर, नेपालको संवैधानिक व्यवस्थाले साबिकका स्थानीय निकायहरूलाई पुनर्संरचना गर्दै अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा स्थानीय तह सम्बन्धी व्यवस्था गरेको छ।
संविधानमा उल्लेखित 22 वटा एकल अधिकार र 15 वटा साझा अधिकारको प्रयोग गर्न र काठमाडौँ महानगरपालिकाले महानगर स्तरीय गुणात्मक र प्रतिस्पर्धी सहरी सेवा प्रदान गर्न काठमाडौँ महानगरपालिकाको हालको प्रशासनिक साङ्गठनिक संरचनाको पुनर्संरचना गर्न आवश्यक देखिएकोले ख्यातिप्राप्त प्रशासनविदको विज्ञ सेवा समेतले 2 महिनाभित्र महानगरपालिकाको सङ्कलन सर्वेक्षण गरी दरबन्दी र कार्यविवरण सहितको सङ्गठन र कार्य प्रतिवेदन तयार गरी पेश गर्न काठमाडौँ महानगरपालिकाका नगर कार्यपालिका कार्यालयलाई निर्देशन दिने। 7. मुलुकको एकमात्र राजधानी सहर काठमाडौँ महानगरपालिकाका क्षेत्रमा साबिकदेखि सञ्चालनमा आएका भाडाका ट्याक्सीहरू मिटरमा गुड्नुपर्ने कानुनी व्यवस्थाको पालन नभएको, ट्याक्सीहरू पुराना समेत भएको भनी प्राप्त जनगुनासोलाई दृष्टिगत गरी उक्त विषयमा सम्बद्ध यातायात व्यवस्था विभाग र उपत्यका ट्राफिक प्रहरी महाशाखा समेतलाई कडा नियमन गर्न अनुरोध गर्ने। यसै सन्दर्भमा 14 जिल्लाका भूकम्प पीडितहरूलाई काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने गरी नयाँ ट्याक्सी दर्ता प्रक्रिया अगाडि बढेको सम्बन्धमा काठमाडौँ महानगरपालिकाको बढ्दो ट्राफिक जाम, सहरी प्रदूषण, ट्राफिक पार्किङ क्षेत्रको अभाव, नेपाल सरकार र महानगरपालिकाको सहरी क्षेत्रमा सर्वसुलभ ठूला यात्रु बस सञ्चालन गर्ने नीति तथा कार्यक्रम समेतका विषयहरू मनन गरेर मात्र उक्त विषयमा आवश्यक निर्णय हुन सम्बन्धित निकायहरूमा सिफारिस साथ अनुरोध गर्ने। 8. काठमाडौँ महानगरपालिका विगत वर्षदेखि 88 वर्ष उमेर पुगेका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप वार्षिक रु 10,000 महानगर भत्ता एकमुष्ट प्रदान गरी आएकोमा चालु आर्थिक वर्ष 2073-74 का लागि उक्त भत्ता रकममा वृद्धि गरी रु 12,000 पुर्याउने र सो भत्ता रकम तत्काल वितरण गर्ने आवश्यक व्यवस्था मिलाउन काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय निर्देशन दिने। धन्यवाद।
गत जेठ 17 गते जनप्रतिनिधिको पद बहाली पश्चात सोही दिन नै महानगरपालिका नगर कार्यपालिकाको पहिलो बैठक बसेको थियो। बैठकले 11 बुँदे निर्णय गरेको थियो। त्यस बैठकमा नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष सहित 34 जनाको उपस्थिति रहेको थियो। दोस्रो बैठकमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र नगर कार्यपालिकाका सदस्य सहित 42 जनाको उपस्थिति रहेको थियो। दोस्रो बैठकले महिला, दलित वा अल्पसंख्यक प्रतिनिधि अन्तर्गत निर्वाचित सदस्यहरूलाई स्वागत गरेको थियो।
त्यसैगरी काठमाडौँ महानगरपालिका कार्यालयले महानगरवासीले तत्काल महसुस गर्ने काम र काठमाडौँ महानगरपालिका नयाँ केही गर्दैछ भन्ने सन्देश प्रवाह गर्ने कामलाई प्राथमिकतामा राखेको छ। यसका लागि सहभागिता मार्फत लक्ष्य प्राप्त गर्ने महानगरको उद्देश्य छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।